नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मुलुकमा यति बेला चुनावको गर्मागर्मी चलिरहेको छ। देशभर राजनीतिक हार जित र उत्सवको हिसाब किताब भइरहेको छ। नेताहरू आफूले हारेको वा जितेको सुन्न मतगणना स्थलमा आउजाउ गरिरहेका छन्। उनका कार्यकर्तामा पनि एक प्रकारको बेग्लै उमङ्ग छ। तर यति बेला दैनिक मजदुरी गरेर खानेहरू भने सबैभन्दा बढी मारमा परेका छन्। विभिन्न स्थानबाट काठमाडौँ आएर मजदुरी गरिरहेका मजदुरहरू त झन् आफ्नो दैनिक ज्यालाको हिसाब किताबमै व्यस्त छन्। उनीहरूलाई कसले जित्यो कसले हार्यो भन्दा पनि आफ्नो दैनिकीको चटारो छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। स्थानीय निर्वाचनका उम्मेद्वार र नतिजामा मजदुर बेखबर। निर्वाचनको जित हारमा भन्दा कर्जो टार्ने पिरलोमा मजदुर। जनप्रतिनिधिबाट दैनिक रोजीरोटीको व्यवस्था हुनेमा शङ्का। मुलुकमा यति बेला चुनावको गर्मागर्मी चलिरहेको छ। देशभर राजनीतिक हार जित र उत्सवको हिसाब किताब भइरहेको छ। तर यही बेला विभिन्न स्थानबाट काठमाडौँ आएर मजदुरी गरिरहेका मजदुरहरू भने आफ्नो दैनिक ज्यालाको हिसाब किताबमै व्यस्त छन्। यी हुन् सुनसरी घर भएका शङ्कर राउत। 28 वर्षीय शङ्कर कामको खोजी गर्दै काठमाडौँ आएको एक वर्ष बितिसक्यो। उनलाई देशमा भएको चुनाव, मतगणना र मत परिणाम भन्ने विषयमा कुनै सरोकार छैन। सिकर्मीको काम गर्दै जीविकोपार्जन गर्ने उनी स्थानीय तहको निर्वाचनमा समेत सहभागी भएनन्। निर्वाचनको विषयमा उनी जानकार छन्। उनलाई देश चलाउन राम्रो र योग्य मान्छे आउनुपर्छ भन्ने समेत थाहा छ। तर जानकार भएर पनि उनलाई निर्वाचनमा सहभागी बन्न गाउँसम्म जान मन लागेन। उनी मजदुरी छाडेर निर्वाचनमा सहभागी हुन गाउँ गएनन्।
काम कतिखेर आउँछ र कहिले साइट आउला, कुन नयाँ साइट आउला, कुन नयाँ घर आउला भन्ने मात्रै चासो, यसमा कुनै विशेष केही छैन। त्यसमा अब खासै इन्ट्रेस्टै छैन। अहिले त त्यस्तो ध्यान त हुन्छ जसलाई पनि होइन, अलिकति के सोचाइमा त अब भर पर्छ हुन्छ। जस्तै अहिले काठमाडौँ नगरपालिकामा अब जस्तै यहाँ उठ्नुहुँदैछ नि त्यो स्वतन्त्रबाट हाम्रो के अरे यो मेयरमा, अनि उहाँको बारेमा अलिअलि के लाग्छ, नभए अरूबाटमा त कुनै भरै लाग्दैन कि, कुनै भरोसै छैन।
शङ्कर मात्र होइन, काठमाडौँमा मजदुरी गर्ने धेरैजना यसपटक स्थानीय निर्वाचनमा सहभागी हुन गाउँ गएनन्। उनीहरूका आआफ्नै पीडा र व्यथाहरू छन्। दिनभरि काम नगरे साँझ खाने अन्न हुँदैन, आज खाए भोलि के खाने भन्ने पिरलो रहेका बेला उनीहरू भोट हाल्न र कसले कति मत पाए, कसले जिते, कसले हारे भन्नेमा चासो दिन भ्याउँदैनन्। उनीहरूका आआफ्नै व्यथाहरू छन्। यस्तै व्यथा पोको पारेर बागलुङदेखि काठमाडौँमा भारी बोक्ने काम गर्दै आएका अर्का श्रमिक हुन् प्रेम रायमाझी। उनका लागि वर्तमान राजनीतिक चटारो भन्दा पनि साँझ बिहानको जोहो गर्ने पिरलो नै मुख्य बन्यो। त्यसैले भोट हाल्न रायमाझी गाउँ गएनन्। उनी काठमाडौँको दैनिक मजदुरीमै रमाए।
त्यसको बारेमा मलाई थाहा छैन। अहिलेसम्म त सबै ठिकै होला जस्तो लाग्छ मेरो विचारमा। खाँचो छैन मलाई, त्यति अप्ठ्यारो छैन। त्यसको बारेमा मलाई त्यति थाहा छैन, मैले त्यति पढेको छैन, त्यही भएर पढ्दै पढ्दै छोडेर इन्डिया काम गर्न गएँ, अनि इन्डिया आएछ, अनि यसपछि काठमाडौँमा केही गरौँ भनेर अनि उ गरेको, पढ्नै पाएन, त्यही भएर त्यति थाहा छैन मलाई। काम गरेपछि घर केही होला जस्तो लाग्छ, घरै समस्या छ, त्यही भएर।
प्रेम र शङ्कर जस्तै दोलखाबाट राजधानी काठमाडौँ आएका अर्का मजदुर केदार विश्वकर्मा सामान ओसार पोसार गरेर जीविका चलाइरहेका छन्। उनलाई पनि निर्वाचनको विषयमा केही थाहा छैन। उनलाई यति थाहा छ कि जसले चुनाव जिते पनि आफ्नो काम आफैले गर्नुपर्छ, आफ्नो भारी आफैले बोक्नुपर्छ। देशको विकास नेताले गर्दैनन्। नेताहरूले आश्वासन मात्र बाँड्छन् तर काम गर्दैनन् भन्ने धारणा भएकाले उनी चुनावमा सहभागी हुन र त्यसपछिको मतको नतिजामा चासो राखेनन्। दोलखाबाट दैनिक रोजीरोटीको जोहो गर्न काठमाडौँ छिरेका उनी कसले जित्यो कसले हार्यो भन्नेमा चासो नभएकाले आफूलाई चुनावले नछोएको बताउँछन्। उनी चुनावको नतिजाभन्दा आफ्नो समस्याको पीरले बढी पिरोलेको बताउँछन्।
यो चुनावको बारेमा चाहिँ खासै नेताहरूले केही पनि गर्दैनन्, जे गरे नि त्यही हो। भोट जित्ने त्यो भोट जिते पनि केही गर्दैनन्, त्यही हो। आफ्नो आफ्नो भारी बोकेर खाइराख्नु पर्ने छ, केही विकास गरिदिँदैन, त्यही हो।
केदार, शङ्कर र प्रेम जस्तै काठमाडौँको सङ्घीय संसद भवन नजिक बानेश्वर चोकमा बसेर सामान बिक्री गर्दै आएका सर्लाहीका सुजित रामलाई पनि यसपालिको चुनावले छोएन। दैनिक सामान बिक्री गर्दै बस्ने उनी जसले चुनाव जिते पनि आफ्नो दुःख आफैसँग रहने बताउँछन्। उनलाई धेरै कुरा थाहा नभएको भन्दै बोल्न समेत हिचकिचाए।
थाहा छैन, म पढालेखा छैन, अब के थाहा भयो। यही इयरफोन चार्जरको व्यापार।
यस्ता धेरै सर्वसाधारणहरू छन् जसलाई देशमा भएको स्थानीय चुनाव र मतगणनाका विषयमा थाहा छैन। स्थानीय निर्वाचन जनताको दुःख मर्ममा साथ दिने जनप्रतिनिधि चुनिने वैधानिक प्रक्रिया हो। तर दैनिक गुजारा गर्न दिनभरि मजदुरी गर्नेहरूलाई भने आफ्नै समस्याले पिरोल्दा न त चुनाव न त त्यसपछिको नतिजाले फरक पारेको छ। यस्तोमा प्राय सबै मजदुरहरू आफ्नो रोजीरोटीको बन्दोबस्त गर्न नवनिर्वाचित जनप्रतिनिधिहरूसँग आशावादी छन्। खोज खबरका लागि क्यामेरामा मेनुका लम्सालको रिपोर्ट। नेतालाई चुनावी चटारो हुनु स्वाभाविक हो, तर मजदुर र श्रमिकलाई आफ्नो कामकै चिन्ता छ। उनीहरूलाई राजनीतिक हार जित र उत्सवको भन्दा दैनिक रोजीरोटीको सरोकार छ। सिङ्गो देश स्थानीय चुनावको सरगर्मीले गर्मिलो भइरहँदा विभिन्न स्थानबाट काठमाडौँ आई मजदुरी गरेर जीविकोपार्जन गर्नेहरूलाई यो तापले छुन सकेको छैन। उनीहरू चुनाव र मतगणनाको विषयमा अनभिज्ञ मात्र छैनन्, यस विषयमा चासो समेत लिएका छैनन्। दिनभरि काम गरी पसिना बगाएर बेलुकी एक छाक टार्नका लागि धौधौ हुने मजदुरहरू देशमा भइरहेको चुनावी गतिविधिलाई निहाल्नै चाहँदैनन्। कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोट र रामेछापमा अन्यलमा रहेका आयोजना सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। एउटा आयोजनाको निर्माण सक्न बढीमा कति समय लाग्ला? 1 वर्ष, 2 वर्ष। तर जाजरकोटमा भने एउटा निर्माणाधीन सामान्य विद्युत आयोजना 10 वर्षदेखि अलपत्र छ। 32 किलोवाट क्षमताको ऐयारी खोला लघु जलविद्युत आयोजना ठेकेदारको चरम लापरवाहीका कारण विगत 10 वर्षदेखि अलपत्र परेको हो। यता यही नियति रामेछापमा पनि देखिएको छ। गत असारमै निर्माण सम्पन्न हुनुपर्ने मन्थली नगरपालिका 1 सानी मदौमा निर्माणाधीन चिस्यान केन्द्रको निर्माण अवधि सकिएर अझैसम्म अलपत्र छ, जसका कारण भण्डारण गर्नुपर्ने तरकारी कुहिँदा किसान मारमा परेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। आयोजना निर्माणमा ठेकेदारको लापरवाही बढ्दो। रामेछापमा चिस्यान केन्द्र निर्माणमा चरम ढिलाइ। 10 वर्षदेखि जाजरकोटमा विद्युत आयोजना अलपत्र। एउटा सामान्य आयोजना निर्माण सम्पन्न हुन एकदेखि बढीमा 2 वर्ष लाग्छ, तर जाजरकोटको बारेकोट गाउँपालिका वडा नम्बर 4 जिरी स्थित ऐयारी खोला लघु जलविद्युत आयोजनाको निर्माण भने विगत 10 वर्षदेखि अलपत्र छ। 32 किलोवाट क्षमताको आयोजना निर्माणको जिम्मेवारी लिएको मनासलु इनर्जी प्राली काठमाडौँको चरम लापरवाहीका कारण अझैसम्म यसको निर्माण सम्पन्न भएको छैन। 2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने आयोजना अलपत्र पर्दा लम्क, जिरी, मैना, रावत जिरी, पातल जिरी, गोठगाउँ, मैना, धह लगायतका गाउँमा 550 घर परिवारको बिजुली बत्ती बाल्ने सपना अझै अधुरो छ।
बत्ती लगभग सुरुवात हुन लागेको 10औँ वर्ष भइसक्यो। यहाँको न त अब सामुदायिक एक्टिभ छ, सधैँ अब गाउँपालिकादेखि लिएर स्थानीय तहहरूले बजेट त विनियोजन गरेकै हो, तर यहाँको समुदायका यी अगुवा लाग्ने व्यक्तिहरू त्यति एक्टिभ नभएर यहाँको समाज एकदमै अन्धकारमा परेको छ। साना साना बच्चा बच्चीहरूदेखि लिएर पढ्नको लागि बत्ती छैन। अनि बत्ती भइदिएको भए अब टेलिभिजनदेखि लिएर मोबाइल चार्ज गर्न हरेक काममा अगाडि जान्थ्यो यो समाज, तर अहिले अन्धकारमा डुबेको छ बत्ती नभएर। अझै पनि स्थानीय निकायहरूलाई घचघच्याएर 10 लाख यो वर्षमा 10 लाख बजेट छ भने त्यसैमा पनि थप्न पठाएर अझै छिटोभन्दा छिटो बत्ती बाल्नुपर्ने आवश्यक देखिन्छ।
विद्युतको बारेमा यति मान्छेहरू अब पहिले पनि काम गरिरहे, काम गर्दा पनि अहिले त्यति काम गरे जस्तो भएन, सरकारले हेरेर नहेरेको कारणले गर्दा फेरि अहिलेसम्म पनि केही भएन। अहिलेसम्म अब यस्तै तारहरू जलिसकेको, ढलिसके, पोलहरू ढलिसके, तारहरू चुटिसके। अहिले हाम्रो बालबच्चाहरूले पनि यसरी अब केही समयसम्म अँध्यारोमा बसेर बत्ती बालेर झरो बालेर अब यसरी अब उ गरिरहेका छन्, पढिरहेका छन्। अहिलेसम्म हामीले केही सोलर यताउता गर्दाखेरि पनि त्यो सोलरको कतिपय हुन्छ, सोलरको काम सरकारले अहिलेसम्म नहेरेको कारणले हामीले अलिक पीडित छौँ।
अहिले आयोजना निर्माण स्थल वरपर निर्माण सामग्रीहरू अलपत्र रूपमा छरिएका छन्। यसरी नष्ट हुने गरी निर्माण सामग्री फ्याँकिँदा करोडौंको सरकारी लगानी पालुवामा पानी सरह बनेको छ। आयोजना निर्माणका लागि 3 पटक निर्माण समिति गठन पनि भए, तर काम भने हुन सकेको छैन। तर आयोजनाको विद्युत गृह, नगर लगायतका पूर्वाधार निर्माणको काम भने सकिएको छ। बिजुली बाल्न प्रति घर परिवारले 2 महिना बढी श्रमदान गरेका छन्। गाउँमा बिजुली बत्ती नहुँदा वडा कार्यालय, विद्यालय, स्वास्थ्य चौकी लगायतका कार्यालयको कामकाज समेत प्रभावित भएको छ।
विद्युतको अवस्था यस्तै छ के अरे, अब सरकारले सेवा सुविधा गर्ने कुरामा त भएकै छ, प्रत्येक वर्षमा बजेट हालेकै छ, तर के हो कस्तो तरिकाले हो, समितिको कमजोरी हो कि जनताको कमजोरीको कारणले हो कि जे जस्तो भए पनि काम चाहिँ अघि बढ्न सकेको छैन। जनताले पनि गरेका छैन भने प्रत्येक वर्षमा गरेकै छ, साथ चाहिँ दिएकै छ जनताले। जे भए पनि अब बजेटको कमको कारणले गर्दा भन्दा काम चाहिँ अघि बढ्न सकेको छैन। प्रत्येक वर्षमा बजेट एकमुष्टै अलि राम्रो तरिकाले हालिदिएको भए केही काम अघि बढ्थे भन्ने हाम्रो नि ठुलो आशा।
पहिला म बिजुली आउँदाखेरि म अहिले 10 वर्ष भइसक्यो। यसमा चाहिँ नि पहिलाका ठेकेदारहरूले अब के गरे काम गरेर जनताहरूलाई पनि यसमा उ दिएका छैनन्। एउटा चाहिँ काम गरेको त्यसमा पनि दिएन, पैसा आएन भने त्यहाँबाट अन्तरको अर्को अध्यक्ष भयो, त्यो मरिगयो, त्यसले पनि यसै अधुरै भयो। अन्तर त अर्को को भयो, त्यसले पनि अधुरै गर्यो। बिजुली बल्ने हो भने अहिले अब हाम्रो त धेरै हुनलाई त टाढा धेरै छ कुलो हो, त्यसमा त्यही पनि सरकारले जहाँसम्म ठाउँमा हेरेर अहिले हाम्रो त अझ उधारै छ। यहाँ बिजुली बाल्नको केही सरकारबाट निकासो हुन्छ भने पनि यहाँ जनताहरूले पनि काम गर्न लगाएर बिजुली बल्या भए हुँदो।
आयोजना निर्माणका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, तत्कालीन जिल्ला विकास समिति र गाउँ विकास समितिको 2 करोड बढीको रकम खर्च समेत भइसकेको छ। तर निर्माण चरणमै लघु जलविद्युत आयोजना अलपत्र भएपछि स्थानीयवासी मैनबत्ती, टुकीमारा र सल्लाहको दियालो बालेर रात कटाउन बाध्य छन्। यसरी आयोजना अलपत्र हुनेमा केवल जाजरकोट मात्र होइन, रामेछाप पनि अगाडि छ। रामेछापको सदरमुकाम मन्थलीमा निर्माणाधीन तरकारी तथा फलफुल चिस्यान केन्द्र समयमै निर्माण सम्पन्न नहुँदा किसानहरू चिन्तित भएका छन्। मन्थली नगरपालिका 1 सानी मदौमा निर्माणाधीन चिस्यान केन्द्रको निर्माण अवधि सकिएर पनि चिस्यान केन्द्र अझैसम्म अलपत्र अवस्थामा छ। सानी मदौमा निर्माणाधीन तरकारी तथा फलफुल चिस्यान केन्द्र निर्माण अवधि सकिए पनि सञ्चालन हुन सकेको छैन। बागमती प्रदेश सरकारको 5 करोड र मन्थली नगरपालिकाको 2 करोड 10 लाख गरी कुल 7 करोड 10 लाख बजेट साझेदारीमा निर्माण भइरहेको चिस्यान केन्द्र समयमै निर्माण सम्पन्न हुने आशामा रहेका किसानहरू निराश बनेका छन्। चिस्यान केन्द्र बनेकोमा उत्साहित भएका किसानले विगतको तुलनामा उत्पादन दोब्बर बनाएका थिए, तर चिस्यान केन्द्र नै समयमा निर्माण सम्पन्न नहुँदा उत्पादित तरकारी समेत कुहिन थालेको किसानहरूको गुनासो छ।
तरकारी आलु अनि अरू त्यो बन्दाहरू तरकारीहरू लगाएको थियो। आलु लगभग हामीले 3 रोपनी 3.5 रोपनी रोपेको थियो। अब अहिले लगभग आधी जस्तो कुहिएर गइसक्यो। यो कहिले तयारी हुन्छ यो खै अनिश्चित भयो। ठेकेदारको कमजोरी हो कि कसको कमजोरी हो भन्न सकिएन। किसान केन्द्र बन्यो भन्ने आशले हामीले तरकारी उत्पादन बेसी गरेको थियो, तैपनि अहिले फेरि त्यो तरकारी कुहिएर गयो, राख्न पाइएन। यो कहिले राख्न पाइन्छ केही निश्चित थाहा छैन।
मन्थलीमा अत्याधिक गर्मी हुने भएकाले तरकारी तथा फलफुल चाँडै कुहिने र बिग्रने समस्या छ। यस्तै स्थानीय उत्पादन अर्ग्यानिक हुने र आयातित भन्दा महँगो हुने भएकाले पनि बजारमा सजिलै बिक्री नहुँदा भण्डारण गर्नुपर्ने अवस्था आएको किसानको भनाइ छ। अहिले उत्पादन गरेका वस्तु भण्डारण गरेर राख्न सके पछि उत्पादनले सही मूल्य पाउने किसानहरूको तर्क छ।
फर्सी, हरेक तरकारी बाली हेर्दाखेरि बजारमा बिक्ने अवस्था छैन। एकदम सस्तो कौडीको भागमा हामीले तरकारी बेच्नुपर्ने भइरहेछ। कोल्ड स्टोर भएको थियो भने कम्ती उत्पादन गरेको चिज लगेर हामीले अब कोल्ड स्टोरमा स्टोर गरेर राख्न सके भए बिचौलियाले धेरै रेट लिन सक्दैन थिए। अब बजारको मार्केटमा नि अब मार्केटमा पनि तपाईँको रेटमा चाहिँ अब जस्तो हामी तरकारी उत्पादन कृषकले सस्तोमा दिनु परेको छ, बिचौलियाले तपाईँको धेरै मूल्य लिएर अनिखेरि उपभोग गर्ने मान्छे पनि ठगिरहेको अवस्था छ।
यसरी किसानले व्यग्र प्रतीक्षा गरेको चिस्यान केन्द्र समयमै निर्माण भएको छैन, तर मन्थली नगरपालिकाले भने चाँडै निर्माण कार्य सम्पन्न गरेर किसानहरूले उत्पादन गरेका तरकारी तथा फलफुल चाँडै भण्डारण गराउनका लागि लागि परेको दावी गरेको छ। यस्तै गर्मी मौसममा उत्पादित तरकारी तथा फलफुल बिग्रिने भन्दै किसानलाई चाहिँ आफूहरूलाई चिन्ता बढेको नगरपालिकाले जनाएको छ।
हामी गर्मी लागिसक्यो सन्तोषजी, गर्मी लागिसक्यो। मन्थलीमा यसपालि हामीले देख्यौँ धेरै तरकारीहरू उत्पादन भयो, धेरै फलफुलहरू पनि उत्पादन भएको छ। त्यो फलफुल तरकारी यो वर्षदेखि हामीले कम्तीमा चिस्यान केन्द्रमा राखेर किसानहरूलाई चाहिँ नि पछिसम्म त्यसलाई चाहिँ नि राख्न सकेदेखि किसानहरूलाई एउटा राम्रो प्रतिफल मूल्य दिन सकिन्थ्यो। त्यो कुराहरूमा हामीले हस्तान्तरण गरेर दाखेरि तुरन्त नगरपालिका कार्य सञ्चालन विधि बनाइसक्नु तयारी गरिराखेका छौँ। हामीले अलिकति हामी नजानेको हुनाले प्रदेशले पनि केही चिज सहयोग गर्छ कि भनेर राखेका थियौँ र चाँडो त्यो हस्तान्तरण भएर आइदिएको भएदेखि हामीले किसानको तरकारी चाहिँ त्यहाँ राख्न सक्थ्यौँ र त्यसले सजिलै हामी चाहिँ नि उत्पादनलाई चाहिँ नि व्यवस्थित गर्न सक्थ्यौँ। त्यो अवसरबाट हामी चुकेका छौँ।
निर्माणाधीन चिस्यान केन्द्र निर्माण व्यवसायीले गएको असार मसान्तसम्म निर्माण सकेर हस्तान्तरण गर्नुपर्ने भए पनि समय सकिएको 10 महिना बित्ता समेत निर्माण सकिएको छैन। यसरी चिस्यान केन्द्र निर्माणमा भएको निर्माण व्यवसायीको लापरवाहीले स्थानीय निराश बनेका छन्। खोज खबरका लागि रामेछापबाट नवराज विश्वकर्मा र जाजरकोटबाट माया पन्तको रिपोर्ट। हो, मन्थलीमा निर्माणाधीन तरकारी तथा फलफुल चिस्यान केन्द्र समयमै निर्माण सम्पन्न नहुँदा रामेछापका किसान चिन्तित छन्। सानी मदौमा निर्माणाधीन चिस्यान केन्द्रको निर्माण अवधि सकिएर पनि ठेकेदारको लापरवाहीका कारण अझैसम्म अलपत्र अवस्थामा छ। यता जाजरकोटको 32 किलोवाट क्षमताको ऐयारी खोला लघु जलविद्युत आयोजना ठेकेदारको चरम लापरवाहीका कारण विगत 10 वर्षदेखि अलपत्र परेको छ। आयोजना अलपत्र पर्दा 550 घर परिवारको बिजुली बत्ती बाल्ने सपना अधुरै छ। यसतर्फ सरोकारवालाको ध्यान जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।